नमस्कार साथीहरू, अबदेखि तपाईहरुले फेसबुकमा फोटो, भिडियो, रिल्स बनाएर अपलोड गरेर पैसा कमाउन सक्नुहुन्छ। तर हामीले पैसा त कमाउन सक्छौँ, कसरी कमाउन सक्छौँ भन्ने विषयमा पनि तपाईहरुले बुझ्नु आवश्यक रहेको छ। तपाईहरुले चाहिँ आफ्नो फेसबुक आइडीलाई प्रोफेसनल ड्यासबोर्डमा चाहिँ सेटिङहरू मिलाउन पर्ने हुन्छ। यदि तपाईहरुको त्यो सेटिङ आएको छैन भने तपाईहरु प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसके पछाडि फेसबुक भनेर सर्च गर्नुहोला। त्यहाँ तपाईहरुको फेसबुक एप्सले चाहिँ अपडेट मागेको छ भने त्यसलाई अपडेट गरिदिनु होला। अपडेट गरिसके पछाडि तपाईहरुले फेसबुक ओपन गर्नुहोला र प्रोफेसनल ड्यासबोर्ड अटोमेटिक देखाउँछ। त्यहाँ गएर सम्पूर्ण सेटअपहरू तपाईहरुले गर्नुहोला। त्यति गरिसके पछाडि तपाईहरुले चाहिँ फोटो अपलोड गरिसके पछाडि, भिडियो अपलोड गरिसके पछाडि, रिल्स अपलोड गरिसके पछाडि तपाईहरुको फेसबुक आइडीमा 500 फलोवर्स कम्प्लिट भइसके पछाडि तपाईहरुले त्यसलाई मोनेटाइज गर्न सक्नुहुन्छ। मोनेटाइज गरिसके पछाडि तपाईहरुले फेसबुकबाट घरमै बसेर पैसा कमाउन सक्नुहुन्छ। र तपाईहरुलाई चाहिँ फेसबुकमा चाहिँ कस्ता खालको भिडियो अपलोड गर्ने, कस्ता खालका रिल्सहरू अपलोड गर्ने भन्ने विषयमा पनि म यसै भिडियो मार्फत थोरै जानकारी दिन गइरहेको छु। तपाईहरुले चाहिँ आफ्नो ओरिजिनल कन्टेन्ट चाहिँ अपलोड गर्नुपर्छ है साथीहरू। तपाईहरुले कतैबाट तानेर फेसबुकमा अपलोड गरिदिनु भयो भने त्यो अवस्थामा चाहिँ तपाईहरुको फेसबुक आइडी मोनेटाइज हुँदैन र तपाईहरुले इन्कम गर्न सक्नुहुन्न। तपाईहरुले आफ्नो ओरिजिनल कन्टेन्ट अपलोड गर्नुपर्दछ। त्यस्तै गरी साथीहरू, फेसबुकमा चाहिँ तपाईहरुले भिडियो बनाउने क्रममा ब्याकग्राउन्ड म्युजिकहरू युज गर्नुहुन्छ नि, त्यो चाहिँ कपिराइट फ्री ब्याकग्राउन्ड म्युजिक चाहिँ युज गर्नुपर्छ। तपाईहरुले जस्तो कि नेपालमा ट्रेन्डमा चलेका गीतहरूमा तपाईहरुले भिडियो बनाउनु भयो भने पनि त्यो अवस्थामा पनि तपाईहरुको फेसबुक आइडी मोनेटाइज हुँदैन र त्यो अवस्थामा तपाईहरुले इन्कम गर्न सक्नुहुन्न। त्यसकारण तपाईहरुले आफ्नो ओरिजिनल कन्टेन्ट बनाएर फेसबुकमा अपलोड गरिदिनु भयो भने तपाईहरुले फेसबुकबाट पनि पैसा कमाउन सक्नुहुन्छ है त। भिडियो कस्तो लाग्छ साथीहरू? यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने आइडीलाई फलो गर्नुहोला, सानो एउटा कमेन्ट छोडिदिनु होला र हजुरहरूले चाहिँ यो भिडियोलाई जति सक्दो तपाईहरुको साथीहरूमा सेयर गरेर तपाईहरुको साथीहरूमाझ पनि यो जानकारी पुर्याइदिनु हुन अनुरोध गर्दछु।